अय्युबको पुस्तक अध्याय 26। अय्युबले परमेश्वरको सर्वाधिकारलाई वर्णन गरेका। तब अय्युबले जवाब दिए, शक्तिहीन मानिसलाई तपाईले के सहायता गर्नुभयो? निर्बल हातलाई तपाईले कसरी बचाउनुभयो? बुद्धि नभएको मानिसलाई तपाईले के सल्लाह दिनुभयो? अनि तपाईले कुन ठुलो अन्तर्ज्ञान प्रदर्शन गर्नुभयो? यस्ता कुरा गर्न तपाईलाई कसले उक्सायो? अनि तपाईको मुखबाट कसको आत्माले बोल्यो? मरेकाहरूका आत्मा गहिरो वेदनामा छन्। पानी मुनि भएकाहरू र त्यहाँका बासिन्दाहरू सबैलाई त्रासले छाएको छ। मृत्यु परमेश्वरको अघि नाङ्गो छ र विनाश उदाङ्गै भएको छ। उहाँले खाली ठाउँमा उत्तरीय आकाशलाई फैलाउनुहुन्छ र शून्यतामा पृथ्वीलाई झुन्ड्याउनुहुन्छ। उहाँले पानीलाई बादलको थुप्रोमा बन्द गरी राख्नुहुन्छ, तापनि तिनको भारले मेघहरू फुटेर निस्कदैनन्। आफ्ना बादलहरू फैलाएर उहाँले पूर्णिमाको चन्द्रमालाई ढाक्नुहुन्छ। उज्यालो र अँध्यारोको बीचको सिमानामा उहाँले पानीको सतहमा क्षितिजलाई स्थिर राख्नु भएको छ। उहाँको हप्काइमा आकाशका खम्बाहरू काम्छन् र डरले विस्मित हुन्छन्। आफ्नो बलियो बाहुले उहाँले समुद्रलाई साम्य गराउनुभयो र आफ्नो बुद्धिले राहाबलाई टुक्रा टुक्रा पार्नुभयो। उहाँको सासमा आकाश सफा भयो। वेगले भागिरहेको सर्पलाई उहाँको हातले छेड्नुभयो। ती त उहाँको शक्तिको एक छेउ मात्र हुन्। हामीले सुन्ने उहाँको मधुर स्वर कति मधुरो छ, तब उहाँको शक्तिको गर्जन कसले बुझ्न सक्छ र?